विक्रम सम्वत 2079 सालमा पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धन प्राप्त गरी सामुदायिक शैक्षिक संस्थाको रूपमा बागेश्वरी कलेज अफ म्यानेजमेन्ट स्थापना भएको हो। यस कलेजको दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा यस कलेजमा सञ्चालित बिबिए कार्यक्रम र कलेजको प्रगति सुनाउन पाउँदा हामी ज्यादै हर्षित छौँ। 120 क्रेडिट आवरको 4 वर्षे बिबिए कार्यक्रम विद्यार्थीहरूलाई वित्तीय, बजारशास्त्र, व्यवस्थापन, उद्यमशीलता सम्बन्धी सैद्धान्तिकको साथै व्यावहारिक ज्ञान दिने उद्देश्यले सञ्चालित कार्यक्रम हो। यस कार्यक्रमप्रति बढ्दो आकर्षणलाई प्रभावकारी बनाउन कलेजले विभिन्न परामर्श र गतिविधिहरू सञ्चालन गर्नुका साथै आवश्यक शैक्षिक सामग्रीहरू र पूर्वाधारको व्यवस्थापन गर्दै समग्र शैक्षिक गुणस्तरलाई उकास्न प्रयास गर्दै आइरहेका छौँ। यस कलेजलाई विश्वविद्यालयले प्रदान गरेको 48 विद्यार्थी कोटा हो। त्यसमध्ये 43जना कलेजले भर्ना गर्ने र बाँकी 5जना विश्वविद्यालयले छात्रवृत्तिमा विद्यार्थीहरू पठाउने गरेका छन्। यस शैक्षिक वर्षमा 2081मा 43जना नयाँ विद्यार्थीहरू भर्ना भएका छन् भने हाल यस कलेजमा निम्नअनुसार विद्यार्थी सङ्ख्या रहेको छ। प्रथम सेमेस्टरमा 43, तेस्रो सेमेस्टरमा 30जना र पाँचौँ सेमेस्टरमा 55जना, जम्मा 88जना। हरेक वर्ष क्रमिक रूपमा बढेको विद्यार्थी सङ्ख्याकोले गर्दाखेरि र विद्यार्थी तथा अभिभावकको बढ्दो विश्वासले यस कलेजले उज्जवल भविष्य तथा विद्यार्थीहरूको स्वर्णिम भविष्य साकार हुने लक्ष्य देखिन्छ। यस कलेजको बिबिए कार्यक्रम अन्तर्गत प्रथम, दोस्रो र तेस्रो सेमेस्टरको बोर्ड परीक्षा सफलताका साथ सम्पन्न भइसकेको छ। जसअनुसार प्रथम सेमेस्टरमा 30जना विद्यार्थीमध्ये 20जना विद्यार्थी उत्तीर्ण भएका छन् भने दोस्रो सेमेस्टरमा 18जना विद्यार्थीमध्ये 10जना विद्यार्थी उत्तीर्ण भएको जानकारी गराउँछु। विद्यार्थीहरूको शैक्षिक तथा पेसागत क्षमता अभिवृद्धि गर्न विभिन्न शिक्षण विधि अपनाउँदै आएका छौँ। कलेज विद्यार्थी एवं शिक्षकहरूका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा गोष्ठी, सेमिनार तथा सम्मेलनमा सहभागी गराउँदै आएका छौँ भने विस्तृत जानकारीको लागि कलेजको स्मारिकामा तपाईँहरूले हेर्नुहोला। यस कलेजका योग्य शिक्षक तथा समर्पित शिक्षक तथा कर्मचारीहरूको सक्रियताले कलेजको शैक्षिक गुणस्तरलाई निरन्तर उचाइमा पुर्याउँदै आएको छ। हाल यस कलेजमा 12जना शिक्षकहरू र 3जना कर्मचारी कार्यरत छन्। हाल यस कलेजमा विद्यार्थीहरूको लागि projector, white board, wifi, e library तथा डिजिटल उपकरण लगायतको अन्य आवश्यक शैक्षिक स्रोत साधनको व्यवस्था गरेको छ। कलेजको प्रशासनिक सुधारको लागि सूचना प्रविधिको प्रयोगलाई प्राथमिकता दिँदै आएका छौँ भने विद्यार्थी भर्ना, परीक्षा मूल्याङ्कन र अतिरिक्त क्रियाकलाप र अरू व्यवस्थापन कम्प्युटराइज प्रणाली मार्फत व्यवस्था भइरहेको छ। आर्थिक वर्ष 2079-80मा यस कलेजले 11,37,606 रुपियाँ आम्दानी गरेको थियो भने शैक्षिक वर्ष 2080-81मा 34,49,057 रुपियाँ आम्दानी गरेको छ। त्यस्तै खर्चतर्फ आर्थिक वर्ष 2079-80मा यस कलेजले 10,90,265 रुपियाँ खर्च गरेको थियो भने आर्थिक वर्ष 2080-81मा 20,67,061 रुपियाँ खर्च गरेको छ। यस कलेजले स्वास्थ्य शिविर, वृक्षारोपण, बागेश्वरी महोत्सव, रक्तदान एवं विभिन्न सामाजिक कार्य सञ्चालन गर्दै आएको छ भने विभिन्न जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन कार्यक्रममा पनि सहभागी हुँदै आएको छ। यस कलेजका सबल पक्षहरूलाई उजागर गर्दै दुर्बल पक्षलाई हटाउँदै निर्धारित भावी योजना तथा लक्ष्यहरू प्राप्त गर्न उत्साहका साथ हामी शिक्षक तथा विद्यार्थीहरू लागि परेका छौँ। कर्मठ शिक्षक, कर्मचारी, समर्पित विद्यार्थी तथा तपाईँ सहयोगी अभिभावक तथा व्यवस्थापन पदाधिकारी र विभिन्न तह र संस्थाका जिम्मेवार मानवहरूले यस कलेजको प्रगति र समृद्धिको मार्गमा अघि बढाउन निरन्तर सहयोगको अपेक्षा गर्दै प्रतिवेदन यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। नमस्कार।